जय गोर्खा, गुड मर्निङ मेरो सबै गोर्खे सन्तानहरूलाई। साथी हो, आज तपाईँहरूको सामु यस्तो एउटा फल लिएर आएको छु। यदि तपाईँहरूले यस फलको बारेमा जान्नुहुन्छ भने प्लिज कमेन्ट सेसनमा लेख्नु होला कि यो केको फल हो भनेर है। साथी हो, यो जुन फल तपाईँहरूले हेर्दै हुनुहुन्छ नि, यो चारैतिर झरिरहेको फल यहाँ पनि छ है, यहाँ छ, यहाँ पनि रहेछ, अनि यहाँ पनि रहेछ। साथी हो, यो जुन फल छ नि, यो केको फल हो साथी हो? हेर्दाखेरि त कस्तो दामी छ है। केको फल होला साथी हो यो, तपाईँहरूले भन्न सक्नुहुन्छ? यो जुन फल हेर्दै हुनुहुन्छ नि साथी हो, यो केको फल होला? हेर्नुहोस् त कस्तो दामी देखिरहेको छ है। यो फल हेर्दा खाम खाम लाग्ने है, तर यसको भित्र के छ साथी हो? म एउटा कुरा भन्न चाहन्छु कि यो चाहिँ हाम्रो महादेव भगवान्ले लगाउनु भएको रुद्राक्षको फल हो। अब तपाईँहरूले सोच्नुहुन्छ कि यो चाहिँ होइन होला, हावा बोल्दैछ भाइले भनेर। यो जुन फल छ नि, यो फलको बोट सिधा मेरो माथि हेर्नुहोस्, यो फलको बोट। तर मलाई एउटा कुराले धेरै दिन सताइरहेको छ, किनकि यो बोट जुन ठाउँमा छ नि, त्यो ठाउँमा मेरो घरबाट यो बाटो, यो आउने जाने बाटोको एकदम यहीँ छ। अनि हामी जति ताल हिँड्दा पनि यो फल चराले खाएर, यो सबै चराले खाएको हो नि, यो फलहरू सबै चराले खाएर झारेको हुन्छ। अनि हाम्रो घरको परिवारहरू यो बाटोबाट आउँदा निस्किँदा बेला बेला झुक्केर लाग्छ पनि है खुट्टामा। अनि म तपाईँहरूलाई भन्न चाहन्छु, यो कस्तो हुन्छ भने नि, यो फललाई सुकेपछि यहाँ हेर्नुहोस्, यो जस्तो सायद बिहान बाइकको चक्काले कुचिएको हो है, यो बाइकको चक्काले कुचिएपछि यो रुद्राक्ष यस्तो हुन्छ है साथी हो। अनि मलाई डर पनि लाग्छ कि प्रभु यो कस्तो पाप होला है। फेरि सोध्छु होइन, यो त प्रकृतिले अब बोटे त हो, फल हो होइन, प्रकृतिले हामीले त अब बोट लगाएको हो। अनि यो सुकेपछि चाहिँ हो यसरी रुद्राक्ष बनिन्छ। यही रुद्राक्ष मार्केटमा एकदम धेरै महँगो दाममा बिक्री हुन्छ, मान्छेहरूले किन्नुहुन्छ। र यदि कसैलाई यो रुद्राक्ष चाहिन्छ भने, म कसैलाई पैसाले त बेच्दिनँ है, तर कसैलाई चाहिन्छ भने तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। यो रुद्राक्ष हेर्नुहोस्, एकदम प्योर रुद्राक्ष चाहिँ यस्तो हुन्छ साथी हो। यो हो माथि बोट, चराले खाएर खाएर झारेर चाहिँ यस्तो यस्तो कन्डिसन। अनि मलाई डर पनि लाग्छ हो, तर सोध्छु फेरि होइन, हामीले त राम्रो लागि रुख लगाएको होइन। अब फल यस्तो यहाँ हेर्नुहोस् है, म तपाईँहरूलाई जुम गरेर देखाउँछु, फल देखाउने कोसिस गर्छु है। यहाँ हेर्नुहोस्, मैले जहाँनिर मार्क गरिदिएको छु नि, हो यो सबै फल हो। यहाँ हेर्नुहोस् है, सबै फल हो। चराले आउँछ, चराले खान्छन्, अनि चराले झारेर जान्छ क्या साथी हो। अब यो बोटले के गर्नु गर्नु, यो बोटलाई एकदम कन्फ्युज भइरहेको छु है। तर छ, अब खुसी पनि लाग्छ, एउटा सनातनीको घरमा रुद्राक्षको बोट छ है। हाम्रो भगवान् शिवजीले धारण गर्नुभएको, आफ्नो गलामा, आफ्नो जटामा, हातमा धारण गर्नुभएको रुद्राक्षको बोट मेरो घरमा पनि छ है। र मान्छेले चाहिँ भन्छ नि किन्छ, यहाँबाट ल्याए त्यहाँबाट ल्याए, त्यस्तो केही होइन। यो चाहिँ तपाईँहरूले पनि घरमा लाउनु सक्नुहुन्छ र यसरी प्योर रुद्राक्ष तपाईँहरूले पाउनु सक्नुहुन्छ है। सबैलाई जय हिन्द, वन्दे मातरम, भारत माता की जय, जय गोर्खा।